हुन्छ होला।
त्यही त अब नबस्नु भनेको मैले खाना।
हँ?
त्यो नगर्नुहोस् है भनेको मैले।
तिमीले?
पार्नु मन लागेर।
मैले फेरि
भाइहरूसँग त दसैँमै खाइयो, भाइहरूले पनि खानुभयो। काम गर्ने मान्छेहरूसँग चाहिँ खानुहुन्न। सोध्नु होला के काटो भन्दा केही न केही ब्रोइलर भनेर भन्छ नि।
कसले ब्रोइलर खुवायो?
अब मासु त्यस्तै लाग्यो होला त नि।
मासु? मासु त खाँदा थाहा भइहाल्छ नि, ब्रोइलर हो कि कोइलर। ल, तिते पनि रेडी भयो, रेडी भइसक्यो है। अब यसलाई बनाउनु पर्दछ। तिते हो कि मिठे हो कि तितेको लागि।
लाग्दैन।
तिते पाएको जस्तो छ है तिते हाल्दै।
तिते कति बेला हाल्ने? तिते कति बेला हाल्ने?
त्यति बेला हाल्दैन कुखुराको। यसलाई भन्छ यो जुन कुखुराको धुलोहरूले, प्वाँखको धुलोले हाल्दै।
प्वाँखको धुलो हो। यो हाल्नु। यता नराख्नु।
वाह।
भात पनि
कसले?
मैले
ठिक छ।
किन
त्यस्तो धेरै।
तिते is done.
तिते is ready for eat भन्नु इङ्ग्लिसमा लेख्नु त।
मलाई त उ दिनु बटुको। अहिले पनि सिधाउने हो।
हुन्छ, त्यति।